पागल भए म तिम्रै कारणले, म तिम्रै हुँदैछु तिम्रै कारणले। त्यही त होला होइन?
यो गीत पागल भए म तिम्रै कारणले होइन नि त, बदनाम भए म तिम्रै कारणले हो नि त। तपाईँ उल्टो गीत गाइदिनु भयो त।
मलाई के थाहा त, यसले गायो नि, मलाई के थाहा त।
हो त नि, पागल भए म तिम्रै कारणले भन्नुभयो।
उसले के भनेको थियो र, बदनाम भनेको थियो र।
उहाँको रिप्लाई दिनुभयो तपाईँले?
अनि
भाडा तिर्न सक्ने उपाय छैन, दोहोरी साँझको भरमा औषधि उपचार केटाकेटीको पढाइ खर्च यताउता हेर्दा ठिक्क हुन्छ। रुम भाडा लिएर बस्न पनि अब महिना महिनामा तिर्न धेरै गाह्रो हो नि। मेरो दाजुहरू प्रकाश पराइली दाजु, दिपेन्द्र पौडेल दाजु, अर्जुन खड्का दाजु अनि सुभाष ज्ञवाली दाजु, उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। आज जुन ठाउँमा छु उहाँहरूको कारणले छु। र मिडियाकर्मी मित्रहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। मेरो दुःखहरूलाई यहाँसम्म पुर्याइदिनु भयो, सबको सामु पुर्याइदिनु भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र सहयोगी दाताहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। आज एउटा जिउने वातावरण नै हजुरहरूले दिलाइदिनु भएको मलाई एकदम मनैदेखि आभारी छु।
किन भावुक हुनुभयो दिदी? किन प्रकाश, के कुरा सम्झिनु भयो? के कुराले मनमा पुर्यायो हजुरले?
हजुर,
यो गीत सङ्गीतमा काम गरेर चाहिँ कतिको उहाँलाई श्रीमान पाल्न चाहिँ कतिको सहज भएको छ तपाईँलाई?
अब सहज त त्यस्तै हो, अब औषधि खर्च यताउता ठिक्क हुन्छ। अब चाहेको लाउनु पनि त्यस्तै हो, चाहेको खाना पनि त्यस्तै हो। अब एक रुपियाँ बचाउन सकिन्न। सहज अब भविष्यको लागि केही सोच्नै सकेको छैन,
त बच्चाहरू छन् होइन,
त्यही हो त्यति नै।
अब दसैँ पनि आउन लागिसक्यो, बच्चाहरूलाई नयाँ कपडा भन्लान् होइन, नयाँ लाउनलाई खानलाई पनि त हजुरले हेर्नुपर्छ होला यताबाट होइन?
हजुर, खानालाई चाहिँ अब कहिलेकाहीँ मात्रै पठाइदिन्छु मैले त्यस्तो।
त घरमा मम्मी बाबाले हेरिदिनुहुन्छ।
हजुर, मम्मी बाबा बहिनीहरूले गरिरहन्। अब राम्रो नै कुरा गर्नुहुन्छ, कोही बेलामा कुरा गर्दै गर्दै जाँदा अब एकातिर एकातिर बोल्नुहुन्छ, त्यस्तै हो। अब त्यस्तै नै
जस्तै तपाईँ राति दोहोरीबाट आउँदाखेरि चाहिँ उहाँ सुत्नुहुन्छ कि बसिरहनुहुन्छ?
सुत्नुहुन्छ, सुतेकै हुनुहुन्छ।
सुत्नुहुन्छ।
औषधि अलि बढी भएर कि औषधिको डोज बढाइदिएको छ।
औषधि रोज बढाइदिए।
हजुर, अनि खै औषधिको कारणले पनि होला आउँदाखेरि सुतेकै हुनुहुन्छ।
ए तिज आउला, श्रीमतीलाई तिजमा केही छैन गिफ्ट दिने, साडी किनिदिनु छैन?
अब साडी साडी किनेर गिफ्ट पनि दिनु पर्ला नि।
दिने हो।
हजुर,
कति छ पैसा तपाईँसँग?
पैसा छ 1-2 लाख।
एक दुई हजार, एक दुई लाख?
हजुर,
आमामा, एक दुई लाख पैसा छ?
हुनु पऱ्यो नि त्यति त। अब अलिअलि पनि पैसा नभइकन त्यत्तिकै बसेर मसँग जति भने पनि छ भन्ने कुरो भएन।
अनि त्यत्रो पैसा रहेछ श्रीमतीले किन नदिनु भएको त नि?
अब दिन त दिने हो, अब यो जानु पऱ्यो अब गाउँ ठाउँमा।
कहाँ जाने? गाउँ ठाउँमा? गाउँ ठाउँ गर्ने एक दुई लाख दिन्छन्?
हजुर,
गाउँ ठाउँ गर्ने एक दुई लाख दिन्छन्?
के खुला सिन्छ
हेर्नु त श्रीमतीसँग पैसा नभएर बिचरा यस्तो अवस्थामा हिँड्नु भएको अनि तपाईँ एक दुई लाख पैसा भन्नुहुन्छ।
जान अहिले हुँदैन, अहिले हद खतम हुन्छ। अब अर्को उसमा जाने भन्न थाल्छु, त्यही भएर ल ल भन्छु। उसलाई थाहा होला नि किन उ गर्नु हुँदैन भनेर।
बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, तिमी माया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले। त्यस्तै त्यही हो।
त्यसै उहाँले अहिले पनि जे भेट्यो त्यही खानु हुँदो रहेछ है।
घाँसहरू सबै आजकल माटो खाने घाँस खाने सबै गर्नुहुन्छ।
नखानु सर, त्यो नखानु, प्रकाशजी खानु न, त्यो फालिदिनुहोस्। त्यो त भैँसीले खाने हो क्या,
खै दिनु यता।
त्यो तपाईँले खाने होइन, त्यो त भैँसीले खाने हो।
तपाईँ आफ्नो काम गर्न खुरु खुरु
ए काम गरिरहेको त मैले।
तपाईँसँग बोलिरहेको क्या।
बोली त बोलेर म जुन चिज खान्छु त्यो चिज खानालाई के टाउको दुखाउनु पर्छ र यसलाई।
तपाईँको नाम के हो भनिदिनुहोस् त?
प्रकाश ज्ञवाली, घर पाल्पा, पाल्पा ढुकुर खोला।
घर कहाँ हो तपाईँको? पाल्पा कुन ठाउँ? तपाईँ कति वर्षको हुनुभयो अहिले?
म अहिले 16 वर्ष।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमा आज लिएर आएका छौँ तपाईँहरू सबै चिनिरहेको जोडी, अहिले सामाजिक सञ्जालमा निकै नै चर्चामा रहेको जोडी पार्वती र प्रकाश हुनुहुन्छ र उहाँसँग हामी पछिल्लो समय के गर्दै हुनुहुन्छ, कसरी दिन बिताइरहनु भएको छ, यही विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ।
हजुर नमस्ते।
नमस्कार हजुर, एकदम आरामै।
के छ प्रकाशजी, आराम हुनुहुन्छ?
हजुरलाई आरामै छ?
हजुर, मलाई आराम छ। कता हो आज चिटिक्क भएर अनि?
ठिक भएर हजुरहरूसँग भेटघाट होला भनेर आइपुगेको।
ए ठिक छ, भेटघाट गर्नुपर्छ बेला बेलामा होइन त?
हजुर हजुर।
पार्वतीजी आराम हुनुहुन्छ नि?
हजुर, ठिकै छ।
ए के छ आज गीत रेकर्डिङ हुँदै थियो आज होइन त?
हजुर, आज एउटा नयाँ तिज गीत रेकर्डिङ गरियो।
तिजको गीत हो?
हजुर।
ए कस्तो के सम्बन्धी गीत छ आज? जस्तै अब हजुर एउटा दुःख पाएको मान्छे होइन, अब हजुरको जिन्दगीसँग मेल खाने गीत त होला नि होइन? कस्तो छ?
त्यो मेलखानी भन्दा पनि अर्कै टाइपको।
अर्कै टाइपको। भनेपछि यो आज रेकर्डिङ सकियो आज।
हजुर, आज रेकर्डिङ सक्यो। अब
कसरी जोडिनु भयो टिमसँग?
प्रकाश बराइली दाजु त पहिलेदेखि मलाई बाटो देखाउने, यहाँसम्म बाटो देखाउनु हुने मेरो दाइ पनि हुनुहुन्छ उहाँ, उहाँले नै मलाई बोलाउनु भएको थियो।
ए भनेपछि प्रकाश बराली सर मार्फत तपाईँले आज पनि अर्को गीत रेकर्डिङ गर्नुभयो।
हजुर,
के छ यो गीत गाउन सकिन्छ त? के छ भर्खर रेकर्ड गरेर आउनुभएको छ, के छ गाउन मिल्छ मिल्दैन?
सक्दिनँ होला सायद।
ए ठिक छ। यो अब भनेपछि चाँडै बजारमा आउँदैछ नि त यो?
हजुर, छिटै आउँछ।
हुन्छ, हामी पक्कै पनि अब यो गीत बजारमा आएपछि मजाले सुनाउँला अनि फेरि गाउँला होइन? अहिले चाहिँ के गर्दै हुनुहुन्छ पछिल्लो समय? अब श्रीमानको अवस्था त अझै पनि निको छैन होइन, अहिले पछिल्लो चाहिँ समय चाहिँ के गर्दै हुनुहुन्छ?
अलि पछिल्लो समय त त्यही नै, अब बिरामीको रेखदेख, घरको काम धन्दा, कहिलेकाहीँ बाहिरको लाइब्रेरीहरू यताउता त्यसै गरी गरी चलिरहेछ।
काममा पनि गइरहनु भएको?
हजुर, काम चाहिँ गइरहेछ।
काममा जाने बेलामा नि अहिले उहाँलाई घरमै छोडेर जानुहुन्छ? अहिले
हजुर, घरमै अब बाँधेरै जाने हो।
बाँधै जानुहुन्छ।
हजुर,
अहिले त्यो बर्खाको समय छ, अब हजुर त टिनको छानामुनि बस्नुहुन्छ होइन, जस्तो त्यहाँतिर पानी छिर्ने यस्तो अवस्था छ छैन?
पानी चाहिँ छिर्छ, उस्तै पनि चाहिँ भित्रै पानी पनि पस्छ, पस्न त अलि ठुलो।
भित्रै पस्छ पानी?
हजुर, अलि ठुलो पानी आयो भने भित्रै जान्छ। यताउताको पानी सङ्लिने ठाउँ नै त्यही हो, खाल्टोमा छ अलि। अनि त्यो बाहिरको ठुलो भल आयो भने त्यो यताको पानी जानै दिन्न क्या, अनि त्यही जम्मा हुन्छ। अलि बढी आयो भने भित्र नै पस्छ।
ए भनेपछि पानी भित्रै पस्छ है?
हजुर,
हेर्नु त श्रीमानलाई बाँधेर जानुहुन्छ कहिलेकाहीँ, अब राति त धेरै पानी पर्छ आजभोलि होइन, अब श्रीमान पानीमा डुबेर त्यस्तो चाहिँ छ कि छैन अहिलेसम्म?
त्यस्तो चाहिँ छैन, अहिले चाहिँ खासै परेको छैन पानी त। अलि पछि पछि हेरौँ कस्तो हुन्छ।
हेर्नु त अब दुःख सुख गरेर श्रीमानको उपचार गर्दै हुनुहुन्छ, अब अवस्था नाजुक भएर नै चाहिँ आज पनि त्यो टिनको छानामुनि बस्न बाध्य हुनुहुन्छ, त्यही त होला नि होइन?
एकदमै हो, अब भाडा तिर्ने सक्ने उपाय छैन, दोहोरी साँझको भरमा औषधि उपचार, केटाकेटीको पढाइ खर्च यताउता हेर्दा ठिक्क हुन्छ। रुम भाडा लिएर बस्न पनि अब महिना महिनामा तिर्न धेरै गाह्रो हो नि, त्यही भएर त्यहाँ चाहिँ छोडेको छैन।
आजभोलि सहयोग चाहिँ आउन छोड्यो है?
हजुर, छैन सहयोग आएको अचेल चाहिँ।
सहयोग आउन चट्टै छोड्यो है?
हजुर,
ए के छ, के कारणले गर्दा चाहिँ सहयोग आउन छोड्यो होला? जस्तै तपाईँको त श्रीमानको उपचार त अझै पनि बाँकी नै छ होइन, अझै उपचार गराउँदै हुनुहुन्छ, सहयोग आउन चाहिँ के कारणले छोड्यो होला त?
खै अब कारण त मलाई के थाहा भयो र।
सहयोग त अझै पनि आवश्यक छ नि तपाईँलाई होइन?
अब सहयोगको आवश्यकता त छ न त, अब त्यस्तै हो अब सहयोग गर्नेहरूको।
अझै पनि तपाईँहरूको दुःखलाई देखेर कुनै दर्शकहरूले सहयोग गर्नुभयो भने चाहिँ तपाईँहरू सहयोग लिनुहुन्छ नि होइन?
हजुर।
प्रकाशजी के छ अनि आजभोलि के गर्दै हुनुहुन्छ तपाईँ?
आजभोलि काम गर्दैछु।
काम गर्दैछु।
हजुर।
तिज आउला, श्रीमतीलाई तिजमा केही छैन गिफ्ट दिने, साडी किनिदिनु छैन?
अब साडी साडी किनेर गिफ्ट पनि दिनु पर्ला नि।
दिने हो?
हजुर।
कति छ पैसा तपाईँसँग?
पैसा छ 1-2 लाख।
1-2 हजार, 1-2 लाख?
हजुर।
आमामा, 1-2 लाख पैसा छ?
हुनु पऱ्यो नि त्यति त, अब अलिअलि पनि पैसा नभइकन त्यत्तिकै बसेर मसँग जति भने पनि छ भन्ने कुरो भएन।
अनि त्यत्रो पैसा रहेछ श्रीमतीले किन नदिनु भएको त नि?
अब दिन त दिने हो, अब यो जानु पऱ्यो अब गाउँ ठाउँमा।
कहाँ जाने? गाउँ ठाउँमा? गाउँ ठाउँ गर्ने 1-2 लाख दिन्छन्?
हजुर।
गाउँ ठाउँ गर्ने 1-2 लाख दिन्छन्?
के खुलासिन्छ?
हेर्नु त श्रीमतीसँग पैसा नभएर बिचरा यस्तो अवस्थामा हिँड्नु भएको अनि तपाईँ 1-2 लाख पैसा भन्नुहुन्छ।
जान अहिले हुँदैन, अहिले हद खतम हुन्छ, अब अर्को उसमा जाने भन्न थाल्छु, त्यही भएर ल ल भन्छु। उसलाई थाहा होला नि किन किन ऊ गर्नु हुँदैन भनेर। त्यतिकै जा अहिले भर्खरै जा भन्ने कुरो पनि भएन, आफूले आफू गएको भए पो र यस्तो यस्तो रहेछ भनेर।
के छ दिदी, तिज पनि आउँदैछ होइन, अब तिजमा अब टक्क माइत जाने मान्छेहरू हुन्छन्, जस्तै आमा बाबासँग भेट्ने हुन्छन् होइन, तपाईँलाई चाहिँ न तिज न दसैँ तिहार केही चाडपर्व भन्ने नि केही कुरा नै याद नहोला जस्तो छ नि?
खै मलाई त मतलबै लाग्दैन, चाडपर्व आए पनि आएको र नआएको थाहा पनि हुन्न सायद मलाई त।
के छ तिजमा केही त्यस्तो केही विशेष केही बनाउनु भएको छ तिजलाई?
छैन त्यस्तो विशेष त केही।
बच्चाहरू चाहिँ कता हुनुहुन्छ अहिले?
बच्चाहरू त माइतीतिरै छन्।
माइतीतिरै हुनुहुन्छ?
हजुर।
कति भयो बच्चाहरूसँग भेट्नु भएको छ?
बच्चाहरूसँग भयो होला 5-6 महिना जति भयो।
5-6 महिना भयो।
हजुर।
कुराकानी चाहिँ भइरहन्छ?
कुराकानी चाहिँ हुन्छ।
उहाँसँग चाहिँ बच्चाहरूसँग कुराकानी हुन्छ कि हुँदैन?
हुन्छ, कुरा गर्छन् पर्दै अब जतिखेर पनि फोन गर्दा बाबा खै भनेर सोध्छन् बच्चाहरूले।
बोल्नुहुन्छ उहाँ छोरा छोरीसँग?
हजुर।
के भन्नुहुन्छ, मेरो छोराछोरी भन्नुहुन्छ कि अथवा को चिनेन भन्नुहुन्छ?
कहिले छोराछोरी नै हो भन्ने, कहिले को हो को हो पनि भन्नुहुन्छ, त्यस्तै हो।
ए प्रकाशजी, हजुरको छोराछोरी कतिजना हुनुहुन्छ अरे?
दुईवटा।
दुईवटा। कहाँ हुनुहुन्छ अहिले?
हजुर। छोरो छोरो मसँगै हुनुहुन्छ।
होइन होला।
अब त्यहीँ बाबासँग आउन छ, बाबासँग बसेन अहिले, म यता आएको त्यो भएर, नत्र मसँगै खाना के अरे खाना खाने ऊ सबै मसँगै हो।
हजुर श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमती यहाँ छन्, मैले डिस्चार्ज उ गरेको छैन, मैले बिहा नै गरेको छैन,
बिहा नै गर्नु भएको छैन?
गरेको छैन।
अनि उता छोराछोरी चाहिँ कसको हो त नि?
छोराछोरी मेरो दाइको,
उहाँ चाहिँ को हो?
मेरो भाउजू,
कसरी भाउजू हुनुभयो त अनि?
भाउजू बिहा दाइले बिहा गरेपछि भाउजू भन्नु पऱ्यो,
ए
अरू के भन्ने हो र।
त्यो कतिवटा भन्नु त यो?
दुईवटा, 3, 4, 5वटा,
यो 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 पाँचवटा हो। यो दुईवटा गऱ्यो भने कति हुन्छ?
दुईवटा गराउन,
यो 5 5 कति हुन्छ?
5 5 10, 10 10 इन्टु
10 10 10 10 कति हुन्छ?
0 20,
20। अनि 20 20 40 40 80 80।
40, 80, 8 दुना 16, 160,
आमा यार टक्कै। अनि 160 दुना
160 दुना 6 दुना 12 300, 420 हुन्छ क्या,
320।
320।
तर मिलाउनु हुँदो रहेछ त। अनि फेरि छोराछोरी चाहिँ किन नचिन्नु भएको त नि? श्रीमती किन नचिन्नु भएको त नि?
श्रीमतीलाई चिनेछु, नबोली नबोली नाटक पारी पारी बोलिरहेছি, श्रीमतीलाई नचिनेको
हो हो, चिन्नुहुन्छ।
कहाँबाट मिलाउने हो यति भने त अलि छिटो मिल्थ्यो होला भनेर कता कता मिलाउन जान्छु, मिल्दैन। त्यसपछि उनी कतैबाट मिल्दैन, नाटक पार्छ।
ए हजुर दिदी, तपाईँको एउटा गीत सुनाउनु त है। तपाईँको अब अहिलेको गीत त अब सुन्न मिल्दैन, हजुरले अब कुन सुनाउन मिल्छ त्यो सुनाइदिनु नि त एउटा।
एउटा आधुनिक। बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, तिमी मनया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले।
पागल भए म तिम्रै कारणले, म तिम्रै हुँदैछु तिम्रै कारणले, त्यही त होला होइन।
यो गीत पागल भयो म तिम्रै कारणले होइन नि त, बदनाम भयो म तिम्रै कारणले हो नि त। तपाईँ उल्टो गीत गाइदिनु भयो त।
मलाई के थाहा त, यसले गाउने, मलाई के थाहा त।
तपाईँले अनि पागल भयो म तिम्रै कारणले भन्नुभयो,
उसले के भनेको थियो र, बदनाम भनेको थियो र।
उहाँको रिप्लाई दिनुभयो तपाईँले?
अनि
अर्को गीत नै गाउनु त तपाईँले कुन गीत गाउनुहुन्छ तपाईँले?
म त आउँदैन,
गाइदिनु त एउटा मिठो, तपाईँ मिठो छ नि स्वर तपाईँको।
आउन परेन, आउँदैन।
हजुर आउँदैन? ल पानको पात आउँछ?
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए आज त आयो त।
गाउनुभयो त।
अलिअलि गाउँछु, धेरै सक्दिनँ।
ए त्यो जस्तै उहाँको यो दिमागले चाहिँ हुन्छ नि कति कति बेला चाहिँ काम गर्न छोड्छ, जस्तै सधैँ यस्तै हो कि जस्तै कोही कोही बेला त राम्रो कुरा गर्नुहुन्छ, फेरि कोही बेला अर्को कुरा गर्नुहुन्छ होइन?
कोही बेलामा त अब राम्रो नै कुरा गर्नुहुन्छ, कोही बेलामा कुरा गर्दै गर्दै जाँदा अब एकातिर एकातिर बोल्नुहुन्छ।
त्यस्तै हो, अब त्यस्तै नै।
जस्तै तपाईँ राति दोहोरीबाट आउँदाखेरि चाहिँ उहाँ सुत्नुहुन्छ कि बसिरहनुहुन्छ?
सुत्नुहुन्छ, सुतेकै हुनुहुन्छ।
सुत्नुहुन्छ।
औषधि अलि बढी भएर कि औषधिको डोज बढाइदिएको छ।
औषधि रोज बढाइदिए।
हजुर, अनि खै औषधिको कारणले पनि होला आउँदाखेरि सुतेकै हुनुहुन्छ।
ए, अनि खाना खुवाउन चाहिँ के गर्नुहुन्छ दिदी? जाने बेलामा खुवाएर जानुहुन्छ?
खानासाना बनाउने हो, खुवाउने हो, औषधि सौषधि खुवाउने, सुताइदिने अनि जाने हो म त।
अनि सुत्ने बेला बेडमै बाँधेर छोडिदिने?
बेडमै सुताइदिन्छु, बाँधिदिन्छु अनि जान्छु।
ए, भनेपछि उहाँलाई त्यो आउँदाखेरि उहाँ तपाईँले जसरी छोडिदिएको त्यही अवस्थामा बस्नुहुन्छ।
हजुर, अब बाँधेपछि त फुक्न सक्ने कुरो भएन।
त नि
त्यस्तै त्यही हो, घाँसहरू सबै आजकल माटो खाने घाँस खाने सबै गर्नुहुन्छ।
जस्तै उहाँले अहिले पनि जे भेट्यो त्यही खानु हुँदो रहेछ है। नखानु सर, त्यो नखानु, प्रकाशजी खानुहुन्न, त्यो फालिदिनुहोस्। त्यो त भैँसीले खाने हो क्या,
खै दिनु यता।
त्यो तपाईँले खाने होइन, त्यो त भैँसीले खाने हो।
तपाईँ आफ्नो काम गर्न खुरु खुरु।
ए काम गरिरहेको त मैले।
तपाईँसँग बोलिरहेको क्या।
बोली त बोले म जुन चिज खान्छु त्यो चिज खानालाई के टाउको दुखाउनु पर्छ र यसलाई।
तपाईँको नाम के हो भनिदिनुहोस् त?
प्रकाश ज्ञवाली, घर पाल्पा, पाल्पा ढुकुर खोला।
घर कहाँ हो तपाईँको? पाल्पा कुन ठाउँ? तपाईँ कति वर्षको हुनुभयो अहिले?
म अहिले 16 वर्ष।
कतिवटा श्रीमती छन् तपाईँको घरमा?
मेरो एउटा छ।
एउटा छ। ए, घर कहिले नगए, घर नगए कति भयो?
घरमा गएको भयो 8 वर्ष जति भयो।
8 वर्ष भइसक्यो। ए, तपाईँ अनि कहाँ गएर आउनुभयो अहिले?
कहाँ के
तपाईँ विदेश गएर आउनुभयो कि के हो?
विदेशतिर,
कुन ठाउँ गएर आउनुभयो?
दुबई।
दुबई। कति वर्ष बस्नुभयो?
म 8 वर्ष जति बसेँ, दुईचोटि गएको।
8 वर्ष जति बस्नु, दुईचोटि जानुभयो।
हजुर
ए, अब घर कहिले जानुहुन्छ त नि?
हजुर।
घर कहिले जानुहुन्छ अब?
घर अब बल्ल 2 वर्ष बस्छु, अब 2 वर्ष बसेर जान्छु।
ए, त्यो छोडिदिनुहोस्, त्यो घाँस नखानुहोस्, त्यो घाँस फालिदिनुहोस् त्यो।
फाल्ने हो कि खै दिनु त, फाल्ने हो यसलाई।
फाल्ने होइन, यो अहिले टिपेर बनाउने।
त्यसो दिदी उहाँलाई गाडीतिर लिएर हिँड्दाखेरि पनि त गाह्रो होला नि होइन?
गाडीमा चाहिँ बस्नुहुन्छ बस्न त, तर बोलेको बोले बोलेको बोले गर्नुहुन्छ।
हो, बोले बोले हो, तपाईँ नबोले उहाँ चाहिँ बोलिरहनुहुन्छ।
सबैसँग बोल्दै बोल्दै हिँड्ने हो, के के बोल्नुहुन्छ के के, कहिलेकाहीँ हाँसो पनि लाग्छ बोलेको सुन्दा, कहिले चाहिँ दुःख पनि लाग्छ।
ए
के गर्नु, दिमाग नै त्यस्तै छ। अब कसैलाई चलाइदिने गर्नुहुन्छ, कसैको कपाल मसारिदिने, कसैलाई प्याट्ट पिटिदिने पनि त्यस्तो गर्नुहुन्छ। अब बुझेकाहरू त बुझ्नुहुन्छ, नबुझ्नेहरू चाहिँ रिसाउनुहुन्छ धेरै, त्यस्तो छ।
ए, अहिले तिजको माहौल छ दिदी, गीत सङ्गीत चाहिँ तिजको गीतहरू चाहिँ कतिको गर्नुभएको?
तिजको गीत चाहिँ आज एउटा रेकर्ड भयो।
ए, आज मात्रै हो, अरू छैन तिजको?
हजुर, अरू चाहिँ छैन।
जस्तै तपाईँलाई त आर्थिक अवस्था, आर्थिक रूपमा पैसा सहयोग नगर्दा गीत सङ्गीतबाट पनि त तपाईँलाई सहयोग गर्न मिल्थ्यो नि होइन?
मिल्थ्यो के अरे, अब गीत सङ्गीतमा खासै त्यस्तो सहयोग चाहिँ आएको छैन,
अहिले गीत रेकर्डिङहरू पनि त्यति आएको छैन अहिले।
छैन।
ए, भनेपछि अहिले तिजको गीतहरू तपाईँको आजको मात्रै रेकर्डिङ एउटा मात्रै हो?
हजुर, त्यति एउटा मात्र हो,
के छ अरू अब यसो केही कार्यक्रम अरू कुनै गर्ने कुराहरू केही छन्? तिजको केही कुराहरू भएको?
त्यस्तो केही पनि छैन।
केही पनि छैन है।
हजुर,
हुन्छ दिदी, तपाईँसँग लामो समयपछि हामीले पनि भेटघाट गरौँ, तपाईँ अलिकति टाइमको अभाव छ होइन, हामी कुराकानी अन्तिम छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त सर्वप्रथम त मलाई बाटो देखाउनु हुने सम्पूर्ण मेरो दाजुहरू, प्रकाश पराइली दाजु, दिपेन्द्र पौडेल दाजु, अर्जुन खड्का दाजु अनि सुभाष ज्ञवाली दाजु, उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। हजुर, जुन ठाउँमा छु उहाँहरूको कारणले छु। र मिडियाकर्मी मित्रहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। मेरो दुःखहरूलाई यहाँसम्म पुर्याइदिनु भयो, सबको सामु पुर्याइदिनु भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र सहयोगी दाताहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। आज एउटा जिउने वातावरण नै हजुरहरूले दिलाइदिनु भएको मलाई एकदम मनैदेखि आभारी छु।
किन भावुक हुनुभयो दिदी? किन प्रकाश, के कुरा सम्झिनु भयो? के कुराले मनमा पीडा आयो?
हजुर,
हजुरले यो गीत सङ्गीतमा काम गरेर चाहिँ कतिको उहाँलाई श्रीमान पाल्न चाहिँ कतिको सहज भएको छ तपाईँलाई?
अब सहज त त्यस्तै हो, अब औषधि खर्च यताउता ठिक्क हुन्छ। अब चाहेको लाउनु पनि त्यस्तै हो, चाहेको खाना पनि त्यस्तै हो। अब एक रुपियाँ बचाउन सकिन्न। सहज अब भविष्यको लागि केही सोच्नै सकेको छैन,
त बच्चाहरू छन् होइन,
त्यही हो, त्यति नै।
दसैँ पनि आउन लागिसक्यो, बच्चाहरूलाई नयाँ कपडा भन्लान् होइन, नयाँ लाउनलाई खानलाई पनि त हजुरले हेर्नुपर्छ होला यताबाट होइन?
हजुर, खानालाई चाहिँ अब कहिलेकाहीँ मात्रै पठाइदिन्छु मैले त्यस्तो।
घरमा मम्मी बाबाले हेरिदिनुहुन्छ।
हजुर, मम्मी बाबा बहिनीहरूले गरिरहन्।
त्यही नै।
हुन्छ दिदी, पक्कै पनि दर्शकहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँसँग डाइरेक्ट रूपमा सहयोग गर्नु सक्नुहुन्छ र हाम्रो मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। उहाँलाई अझै पनि आर्थिक रकमको एकदमै खाँचो छ। हुन्छ दिदी, फेरि पनि तपाईँसँग जोडिदिनु होला। छुट्टिन्छ, नमस्ते।
धन्यवाद।